डिजिटल नेपाल फ्रेमवर्क 2019मा नेपाल गभर्मेन्टले एउटा डिजिटल्ली परिवेशलाई चाहिँ अगाडि लानको लागि सुरु गरेको एउटा इनिसिएटिभ हो र त्यो इनिसिएटिभमा हामी बसेर डिस्कस गरिरहेको छौँ। र डिजिटल टक आज हामी डिजिटल टक अन्तर्गत भोइस अफ शेर्पाज भनेर शेर्पाहरूको र यो टुरिज्म होइन, डिजिटल फर टुरिज्ममा चाहिँ हामी बढी फोकस भएर कुरा गर्नेछौँ। र मसँग आज एकदमै के भन्छ अब यो समाजसेवी पनि, बिजनेसम्यान पनि होइन, अनि जानेको बुझेको र यो खुन्देमा अलि प्रख्यात व्यक्ति जो चाहिँ यो बफर जोनको अध्यक्ष पनि भइसकेको र एकदम मिलनसार र हेल्पफुल व्यक्ति हुनुहुन्छ छेपाल दोर्जे शेर्पा। र आज हामी छेपाल दोर्जे शेर्पासँग चाहिँ यो डिजिटल फर टुरिज्ममा टुरिज्म सेक्टर्स र हामीले गर्न सकिने अपर्च्युनिटीहरू होइन, यो अबभ 4000 मिटर हाइटमा बसेर यो कम्युनिटी खुन्दे कम्युनिटी क्लबमा चाहिँ हामी छौँ। र म ढिलो नगरिकन छेपाललाई चाहिँ यो प्रोग्राम पोडकास्टमा हामीले स्वागत गऱ्यौँ र मैले अलिकति आफ्नो परिचय र अनि हामी के के गर्न सकिरहेछौँ, के गरिरहेछौँ खुन्दे क्लब र यो खुन्दे खुम्जुङ होइन, त्यसै गरेर चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकामा अन्तर्गतमा भएर आफ्नो परिचय र आफूले गरेको कार्यक्षेत्रको लागि चाहिँ बारेमा केही राख्नको लागि मैले रिक्वेस्ट गरेँ।
नमस्ते दाइ, thank you दाइ। आज हजुरले यो पोडकास्टमा बोलाउनु भएकोमा धन्यवाद र आफ्नो दुई शब्द, आफ्नो मनमा लागेको दुई शब्द बोल्न दिने मौका दिनुभएकोमा धन्यवाद। मेरो नाम चाहिँ, नमस्ते, मेरो नाम चाहिँ छेपाल दोर्जी शेर्पा। घर चाहिँ सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 4, जहाँ चाहिँ सगरमाथा एभरेस्ट आफै अवस्थित छ, त्यही गाउँपालिकाको वडा नम्बर 4 खुन्दे भन्ने गाउँमा हो, जहाँ अहिले हामी यो फोकस गरिरहेछौँ भोइस अफ शेर्पाज भनेर। म चाहिँ अहिले तत्कालको खुम्बिला मध्यावधि क्षेत्र उपभोक्ता समिति भनेको चाहिँ बफर जोन, हामी इङ्ग्लिसमा बफर जोन भनेर चिन्छौँ, त्यसको अध्यक्ष, अहिले भर्खर चुनेको अध्यक्ष पनि हुँ। पेसाले टुरिज्म व्यवसाय गर्छु दाइ। बच्चै सानैदेखि नै, स्कुल पढ्दादेखि नै, स्कुलको दसैँ छुट्टी हुँदादेखि नै कुरीसँग लाग्दा लाग्दा, कुरीसँग हिँड्दा हिँड्दा, बारी बोकेर हिँड्दा हिँड्दा सानैदेखि नै अब पढाइले मैले इन्जिनियर पढेको दाइ, इलेक्ट्रोनिक्स इन्जिनियर पढेको। तर इन्जिनियर पढेर पनि अब बच्चैदेखि लागेको बानी टुरिज्म, टुरिस्टसँग हिँडेको बानी, त्यसले गर्दा अब टुरिज्ममै फर्किनु पऱ्यो। पेसाले चाहिँ गाइड पनि हुँ। म आफै सानो कम्पनी पनि चलाउँछु, विदेशबाट कुरीहरू ल्याएर घुमाउँछु, एभरेस्टसम्म पुऱ्याउँछु उहाँहरूलाई। एभरेस्ट मात्र नभइकन नेपालको विभिन्न हिमालहरूमा पुऱ्याउँछु, हिमाल होइन आधार शिविरसम्म, बेस क्याम्पसम्म पुऱ्याउने काम गर्छु। बाहेक अनि सानोतिनो अरू अरू व्यापारहरू। अब टुरिज्म चाहिँ एकदमै सीमित महिना मात्रै, यो सिजनल काम भएकोले चाहिँ वर्षमा स्प्रिङमा भनेको, स्प्रिङ भनेको मे, अप्रिल मे 2 महिना र अटम भनेको चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, त्यही 3 महिना। एकदमै वर्षमा एकदम छोटो समय 5 महिना जति मात्र चल्ने भएकोले चाहिँ बाँकी टाइममा चाहिँ अरू अरू व्यवसाय पनि अँगालेको छु दाइ। अहिले भर्खरै टुरिज्मलाई फोकस गरेर बन्जी जम्प, एभरेस्ट बन्जी भनेर सम्भवतः यो संसारकै सबैभन्दा अग्लो ठाउँमा भएको बन्जी हुनुपर्छ र बन्जी पनि सुरु गर्दैछु म आफैले आफ्नै प्राइभेट लगानीमा, यहाँ नाम्चीभन्दा अलिक तलतिर छ दाइ। अनि अरू चाहिँ अब यो अहिले हामी जहाँ छौँ यो ठाउँमा चाहिँ यो एक त हामी राष्ट्रिय निकुञ्जभित्र छौँ, अनि अर्को कुरा चाहिँ ढुवानी हामी रोड एक्सेसबाट एकदम टाढा छौँ। हाम्रो यहाँ सबै कुरा खाद्यान्नदेखि सबै ग्रोसरी सबै ल्याउनलाई चाहिँ दुईवटा मात्र उपाय छ, एउटा चाहिँ खच्चरबाट बोकाएर ल्याउने, अर्को चाहिँ हेलिकप्टरमा उडाएर ल्याउने, जुन चाहिँ संसारको सबभन्दा महँगो ढुवानीमा पर्छ, संसारकै सबभन्दा महँगो ढुवानीमा पर्छ यो। किनभने यो प्रति केजी यहाँसम्म सामान आइपुग्दा 250-300 रुपियाँ पर्छ भनेपछि यो पक्कै पनि यसमा कुनै विवादै छैन, संसारको सबभन्दा महँगो ढुवानी, महँगो ठाउँमा छौँ हामी। अनि त्यही महँगो ढुवानीकै कारणले गर्दा सबै कुरा एकदमै महँगो। अनि खाना पकाउने फ्युल, ग्यास, अहिले यहाँ चाहिँ सबैले ग्यास र मट्टितेल युज गर्छ। ग्यास र मट्टितेल एकदमै महँगो, धेरै महँगो। अनि मैले चाहिँ अब यो लकडाउनको, स्पेसल लकडाउनको टाइममा चाहिँ अब सधैँ त्यो इन्टरनेटमा बिच्दा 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 इन्टरनेटमा एक्सिडेन्टली त्यो ग्यास र मट्टितेलको चाहिँ उपाय, त्यसको अल्टरनेटिभ के हुन सक्दो रहेछ भनेर खोज्दा खोज्दा चाहिँ अनि एउटा यो जङ्गलको पात पतिङ्गरबाट चाहिँ ब्रिकेट र पेलेट भन्छ है, त्यसलाई चाहिँ मिसिनमा पेलेर पेलेट दाना बनाएर त्यसलाई चाहिँ आगो बाल्ने त्यो टेक्नोलोजी अब संसारको अरू देशमा पनि यो पातैबाट बनाएको त अरू केही पनि छैन, तर बनाउन सक्ने भन्ने चाहिँ देखेपछि मैले चाहिँ अब के कस्तो हुँदो रहेछ भनेर ट्राई पनि गरेँ। आफैले पात पतिङ्गा यहाँबाट लगेर काठमाडौँ, इन्डिया, अब नेपालमा त्यो फ्याक्ट्री नभएको इन्डियासम्म लगेर चाहिँ पेलेर हेरेर अनि बालेर हेर्दा एकदमै राम्रो, त्यसबाट एकदमै राम्रो रिजल्ट आएपछि अनि अहिले चाहिँ अब त्यो ब्रिकेटको फ्याक्ट्री पनि खोल्नलाई लागिपरेको छु दाइ। अब चाँडै नै सम्भवतः यो 2-3 महिनाभित्रमै फ्याक्ट्री सेटअप भएर पनि 2-3 महिनाभित्रमा चाहिँ यो ग्यास र मट्टितेलको विकल्पको रूपमा यो ब्रिकेट र पेलेट भनेर निकाल्दैछौँ दाइ। त्यही हो, एकदमै बाह्रै महिना बिजी हुन्छु दाइ। अलिकति गाउँको लागि पनि केही गर्न खोज्दैछु। अहिले फेरि कम्युनिटी होमस्टे भनेर हामीले एउटा खुन्दे र खुम्जुङलाई चाहिँ कम्युनिटी होमस्टेको रूपमा अवधारणामा चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ लागिपरेको छु दाइ। त्यही भएर सबैतिर अलिअलि टाइम दिँदा एकदमै बिजी छु दाइ।
हो, म देख्छु बिजी, किनभने छेपाल टाइम एन्ड अगेन कन्ट्याक्टमा गर्दाखेरि पनि कन्ट्याक्टमा आउनलाई गाह्रो गाह्रो, होइन? हजुर। समय अलिकति दिनको लागि हामी अहिले खुन्दे क्लबमै छौँ, अब 4000 मिटर हाइटमा। र यो प्रोबेब्ली अघि छेपालले भने जस्तै गरेर चाहिँ जुन bungee highest in the world होला सायद प्रोबेब्ली भने जस्तै यो चाहिँ पोडकास्ट पनि हामी हाइएस्ट इन the वर्ल्डमै बसेर गरिरहेको होला सायद, होइन?
एकदमै।
त्यसले गर्दाखेरि यो अपर्च्युनिटीलाई मैले एकदमै खुसीका साथ लिएँ र मैले यसमा के जोड्न चाहेँ भने छेपालले इभन के भन्छ यो एभरेस्ट रिजनमा धेरै कामहरू गरिसकेको र टुरिज्म एरियामा चाहिँ फोकस गरेर काम गरेको कारणले गर्दाखेरि आफ्नो एक्सपिरियन्स जुन भनौँ अब कहाँसम्म पुग्न सक्यो हामी, माउन्ट एभरेस्टको चाहिँ टुप्पोमासम्म पुग्न सक्ने इन्भाइरोमेन्ट चाहिँ छेपालले त्यो एचिभ गरे हो कि होइन, र के के चाहिँ च्यालेन्जेसहरू हुँदो रहेछ त्यहाँसम्म पुग्दाखेरि भन्ने कुरा चाहिँ मैले छेपाललाई सोधेँ।
यो टुरिज्मको, हामीले टुरिज्ममा नेपालले चाहिँ कति विकास गर्यो भन्ने कुरामा हेर्दा हामी कहीँ पनि पुगेका छैनौँ दाइ। हामीसँग सगरमाथा छ, जुन संसारमा कहीँ पनि छैन, कसैले कपी पनि गर्न सक्दैन यसलाई। डुप्लिकेसन यो बनाएर, आर्टिफिसियल बनाएर पनि बनाउन सकिन्न। तपाईँको टुरिज्मको कुरा गर्नु चाहिँ हामीबाट दुबई भनेको हामीबाट नजिकै छ। त्यहाँ सबै हातले बनाएर आर्टिफिसियल बाहेक केही पनि छैन। तर त्यहाँको 10% टुरिस्ट पनि यहाँ हामी कहाँ छैन दाइ। त्यो भएर हामीसँग यत्रो प्राकृतिक रूपले हामी यति धनी भएर पनि मान्छे त सबै त्यो आर्टिफिसियल त हेर्न कोही पनि आउँदैन। आर्टिफिसियल त तपाईँले इन्टरनेटमै हेर्न सक्नुहुन्छ सबै कुरा, होइन? तर यो प्राकृतिक यो महसुस यहाँ पुगेर यो पोस्टर जस्तो गरेर यो हातले कोरेको जस्तो हिमालहरू त हामीसँग बाहेक कोहीसँग पनि छैन क्या दाइ।
छैन।
यस्तो अमूल्य सम्पत्तिहरू हामीसँग भएर पनि हामीले चाहिँ टुरिज्ममा चाहिँ खासै त्यति नेपाल सरकारले स्पेसली त्यति फड्को मारेको चाहिँ म ठान्दिनँ दाइ। यसको पछाडि दुई तिनवटा कारण छन् दाइ। हामीले जति ठुलो गफ लगाए पनि हाम्रो नेपाल सरकारको आफ्नै वायु सेवा भनेको दुईवटा, होइन? त्यो पनि बिग्रिरहने, कहिले चल्ने कहिले नचल्ने। अनि हामीले दिनै जस्तो दिनौँ जस्तो त्यो वाइट बढी त्यो कमिसन खायो, घुस खायो, त्यसको कमिसन मात्रै सुनिरहन्छौँ। हामी कहाँ जति सेवा सुविधा दिएको छ सबै बाहिरको विदेशी प्राइभेट एयरलाइन्सले दिएको छ, होइन?
डेफिनेटली।
सुरुमा त उताबाट विदेशबाट यहाँसम्म आउने माध्यम त बनाउनु पऱ्यो नि त, होइन? अनि अर्को कुरा चाहिँ अब यो एभरेस्टको दुर्भाग्य, हामीले सगरमाथाको दुर्भाग्य मान्नुपर्छ, सगरमाथाको यो एरियाभित्र भएको जनताहरूको दुर्भाग्य मान्नुपर्छ है। संसारभरिको मान्छे सगरमाथा आउनलाई नेपाल आउँछन्, सबैलाई थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ। तर सगरमाथासम्म आउने बाटो अहिलेसम्म बनाएको छैन। हामी आजको अहिलेको यो युगमा छौँ, हामी अहिले गणतान्त्रिक राज्य होइन। अब यो अझै यो फेडरल सिस्टममा गइसकेपछि स्थानीय तहले अलिअलि लगानी गर्न थालेर चाहिँ बाटो अलिअलि माथि चाहिँ आउँदैछन्। तर यो बाटो आजभन्दा 50 वर्ष अगाडि बनिसक्नु पऱ्यो दाइ। यो जहिले अहिले जस्तै अब पूर्व पश्चिम राजमार्ग, यो हुलाकी राजमार्ग, त्यसै गरेर यो सगरमाथा राजमार्ग हाइवे चाहिँ आजभन्दा 50 वर्ष अगाडि नै बनिसक्नु पर्थ्यो। त्यो भइदिए भए हामीसँग अब अहिले त यस्तो छ, नेपालीहरूमा पनि घुम्ने बानीको विकास भइसकेको छ।
किन भइसकेको छ।
एकदमै धेरै घुम्छ, होइन? तपाईँले मुस्ताङतिर हेर्नुभयो भने मनाङ मुस्ताङमा एकदमै धेरै विदेशीभन्दा नेपाली भेट्नुहुन्छ। तर यहाँ चाहिँ हामीले तपाईँले यसो तल होटलतिर बाटोतिर हेर्नुहोस्, नेपाली तपाईँले मुस्किलले 100 जना विदेशी छ भने एकजना नेपाली मुस्किलले भेट्नुहुन्छ। त्यसको एउटै कारण हो एक्सेस दाइ, होइन? त्यो आउने बाटै छैन। अब सिजनमा सीमित प्लेन चल्छ, त्यो प्लेनमा नेपालीले सिटै पाउँदैन, किनभने उसले विदेशीबाट नेपालीले भन्दा 3 गुणा पैसा असुल्छन्। नेपालीले त्यो एफोर्ड गर्न सक्दैन।
राइट।
त्यो भएपछि हामी यहाँसम्म आउने एक्सेसै छैन। अनि हामीले चाहिँ अब यो हामीले टुरिज्ममा यति गऱ्यौँ, यति गऱ्यौँ, अब हाम्रो त यहाँ त के भने वर्षको यो सगरमाथा क्षेत्रमा वार्षिक सबैभन्दा हाइएस्ट भनेको अहिलेसम्म 58,000 60,000को हाराहारीमा वार्षिक विदेशी आएको रेकर्ड छ। त्यो भनेको अरू देश हाम्रो छिमेकी देशहरूको कम्पेयर गर्दा त केही पनि होइन। तपाईँको इभन यहाँ एकदमै नजिकै यहाँ सिक्किमकै कुरा गर्दा पनि केही पनि होइन। सिक्किममा त्यो 3,000, अब मुस्ताङको कुरा गर्दा पनि केही पनि होइन। यो सगरमाथा क्षेत्रको टुरिस्ट त मुस्ताङमा यो 60,000 भनेको तपाईँ एकै महिनामा जान्छ।
त्यो भएर एक्सेसले गर्दा एकदमै गाह्रो छ यहाँ चाहिँ। धेरै गर्नुपर्ने छ, हामीले धेरै गर्न सक्थ्यौँ, तर गर्ने सरकारलाई त अब नेपाल सरकारलाई त मतलबै छैन। नेपाल सरकारलाई त म तपाईँलाई दाइ, लास्ट इयर हामीले यहाँ खुम्जुङ र खुन्देमै तपाईँ हजुर आफै पनि हुनुहुन्थ्यो, हामीले मे 29 भनेर सगरमाथा चढेको 70औँ एनिभर्सरी मनायौँ।
हो।
70 एनिभर्सरी मनाएँ।
हो।
नेपाल सरकार त वास्तै छैन, थाहै छैन, होइन? सगरमाथा चढेको चाहिँ 70औँ वर्ष यहाँ न्युजिल्यान्डको प्रधानमन्त्री यहाँ आएर मनाउनु भयो।
भेट्यौँ।
तपाईँ आफैले भेट्नुभयो, होइन?
भेटेँ, राइट।
नेपाल सरकारलाई त थाहै छैन यो कुरा त, जानकारी छैन, जानकारी छैन। उसले इनिसिएट गरेर संसारभरिको मान्छेलाई बोलाएर अहिलेसम्म सगरमाथा चढेको मान्छे जतिले इन्भाइट गरेर मनाउनु पर्थ्यो यो त।
हो।
भव्य तपाईँ यसलाई नै यो एउटा इस्यु बनाएर यसलाई चाहिँ संसारभरि छर्यो भने हाम्रो त्यो मार्केटिङ कति ठुलो हुन्थ्यो।
ठुलो हुन्थ्यो, धेरै ठुलो हुन्थ्यो।
तर नेपाल सरकारलाई त तपाईँ अब यसो हावा बढ्न पनि नहुने, आश नगरी नहुने, होइन? त्यस्तो छ दाइ।
होइन, एउटा त कस्तो भने अब भिजन भन्छ नि, लिडर्सको भिजन लिएर ड्राइभ हुनुपर्ने हो नि त, होइन? मिसन र भिजनले ड्राइभ हुनुपर्ने। अब त्यस्तो भिजन चाहिँ हाम्रो, हुन त टुरिज्म कन्ट्री भनेर भन्छौँ हामीलाई, होइन? तर पनि अब त्यस्तो खालको चाहिँ नदेखेको कारणले गर्दाखेरि अहिले अब सिभिल सोसाइटी रिप्रेजेन्टेटिभ, होइन, अब भनौँ कम्युनिटीले आफैले गरेको चिज हो नि त। अहिलेसम्म जति गरेको छ, यो स्थानीय बासिन्दाहरूले नै गरेर चाहिँ यो ठाउँमा पुगेको हो, होइन? अहिलेसम्म चाहिँ।
एकदम।
तर पनि के भन्छ, नभए भन्न त म चाहिँ के भन्छ, त्यो जुन यहाँसम्म आइपुग्दाखेरिको एउटा वातावरण चाहिँ कस्तो खालको देख्छ भने च्यालेन्जिङ छ, होइन? च्यालेन्जिङ इन टर्म्स अफ भौगोलिक बनावट त एकदम ब्युटिफुल छ, यस्तो राम्रो छ, यहाँ बस्दाखेरि हावापानीदेखि लिएर सबै चिज भयो। तर पनि के भन्छ, थाहा छैन कसरी चाहिँ पछाडि पऱ्यौँ र हामी पनि यहाँ आइपुग्दाखेरि जुन इन्टरनेटको काम गऱ्यौँ, एभरेस्ट कम्युनिटी नेटवर्क हामीले बनायौँ, यहाँ चाहिँ अझ धेरै गर्नु पनि बाँकी नै छ, होइन? छेपालको त्यत्रो जुन इफोर्ट, जुन इभन अब म देख्छु यहाँ आइपुग्दाखेरि छेपालको कन्ट्रिब्युसन, टाइम एन्ड इफोर्ट र भनौँ यो कम्युनिटीलाई चाहिँ ड्राइभिङ सिटमा बसेर ड्राइभ गरेको कन्टेक्स्ट, होइन? त्यो सबै हेर्दाखेरि च्यालेन्जेस छ। त्यो च्यालेन्जलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा लिएर चाहिँ अगाडि जानुपर्छ। र यो जुन एभरेस्ट त चिनाउनै नपर्ने, किनभने अब नामै काफी भने जस्तै गरेर, होइन? अब यो क्षेत्रबाट चाहिँ शेर्पाजहरू चाहिँ जस्तो हामीले टाइम एन्ड अगेन डिस्कस गरेर हुन्छ नि, शेर्पाज कम्युनिटीलाई चाहिँ यो होमस्टेले चाहिँ राम्रो अपर्च्युनिटी लिन सक्छ। सो that चाहिँ अहिले हामी एयरबिएनबीसँग चाहिँ यही आइतबार चाहिँ हामी के भन्छ एउटा ओरिएन्टेसन चाहिँ लिँदैछौँ, होइन? भनेपछि त्यो सँगसँगै पनि अब अर्को च्यालेन्जेस मैले के देखिरहेको छ भने यहाँ आइपुग्दाखेरि म आफैले चाहिँ अब यो शुद्ध चार ताल भयो म आइपुगेँ, होइन? यहाँ आइपुग्दाखेरि मैले के फेस गरिरहेको छु भने यो ग्रिन भेजिटेबल र फ्रुट्सहरू चाहिँ अब त्यो अभावको चाहिँ, होइन, खालि अब लिमिटेड कुजिनहरू मात्रै हामीले एभाइलेबल हुने, यो चिजलाई एड्रेस गर्नको लागि चाहिँ के गर्न सक्छ जस्तो लाग्छ?
एकदमै। अहिले तपाईँले भर्खरै भन्नुभयो यो सागसब्जीको कुराहरू। अब यहाँ तपाईँले अहिले चाहेर पनि तपाईँ म साग पेलेको 1000 रुपियाँ तिर्छु भन्दा पनि साग भेट्नुहुन्न, होइन? बरु मासु सस्तो छ यहाँ अहिले यतिखेर चाहिँ, साग तपाईँले मरिकरी भेट्नुहुन्न। अनि अरू ठाउँ, अनि अरू बेला पनि जस्तै अब साग उम्रिने भनेको तपाईँको जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरतिर पनि तपाईँले होटलतिर गएर यसो मेनुहरू हेर्नुभयो भने त्यहाँ गाजर र बन्दाकोपीभन्दा अरू भेटिनुहुन्न कि दाइ। त्यो कारण त्योभन्दा उम्रिँदैन यहाँ। अब यो इजरायल भनेको मरुभूमि देश दाइ, होइन? मरुभूमिमा त उसले हरियाली, हरियाली त्यो त्यहाँ त रुख रोपेर हरियाली बनाएको छ अरे कि दाइ, होइन? अनि पानीमा सब्जी उमारेको छ अरे, पानीमा आलु उमारेको छ अरे। यहाँ त हाम्रो त माटोमा भएको अहिलेसम्म देखेको पनि छैनौँ, सुनेको पनि छैनौँ हामी त। तर आज अब टेक्नोलोजी यतिसम्म गइसक्यो। अब यहाँ चाहिँ अब हामीले सोच्ने बेला चाहिँ भएको छ दाइ, नयाँ टेक्नोलोजी एडाप्ट गर्ने हो कि, किनभने यो एकदमै एक त अल्टिट्युड पनि एकदम अग्लो, चिसो, अनि लेबर त्यतिकै महँगो, एकदम पाउन गाह्रो पनि, अर्को कुरा त्यतिकै महँगो। अनि अहिले त अब मलको चरम अभाव। यो ग्लोबलाइजेसन, अब यो खासै कोहीप्रति गुनासो छैन, यो ओबियस पनि हो। पहिला पहिला चाहिँ अब सबै यो शेर्पा होमहरूमा सबैले याक पाल्थे। याक पालेपछि त्यो याक माथि हिमालमा चर्न पनि कति, हेर्दा पनि कति राम्रो सुहाउने। यो याक फेरि एकदम माया लाग्दो देखिन्छ कि त। अनि एनिमलहरू मध्येको मेरो सबभन्दा फेभरेट त्यो याकै हो, एकदम माया लाग्दो देख्ने याक हुन्थ्यो। याकको मलमूत्रबाट त्यो मल, अर्ग्यानिक मल बन्थ्यो। त्यो अर्ग्यानिक मलबाट सब्जी पनि उम्रिन्थ्यो, आलु पनि उम्रिन्थ्यो, मजाले सबै कुरो उम्रिन्थ्यो। त्यो इकोसिस्टम एकदम राम्रोसँग मिलाएको थियो। तर अहिले त अब यङहरूमा तपाईँले स्कुल एसएलसी त्यो एसईई सकेर, एसईई सकिने बेला अब के गर्ने फ्युचरमा भन्दाखेरि विदेश जाने भन्छ। टार्गेटै विदेश हो कि उसलाई विदेशमा गएर भेडा पाल्नु पनि हो कि भाँडा माझ्नु पनि हो कि त्योसँग मतलब छैन। ऊ त्योसम्म, किनभने भाँडा माझेर काठमाडौँ आएर घर किनेर गाडी चढिन्छ भने किन नमाझ्ने भन्ने उसको दिमागमा त्यो डेभलप भइसकेको छ अहिलेको नेपालीमा। अनि त्यसले गर्दा चाहिँ अब यङ एक त कामदार पनि नपाउने, एकदम सर्टेज। अब यो अवस्थामा चाहिँ अब हामीले चाहिँ म्यान पावर पनि एकदम कम चाहिने, अनि मल पनि नचाहिने खालको टेक्नोलोजी, अब यो अहिले हाइड्रोपोनिक, अक्वापोनिक जुन तपाईँ हामी आफैले रिसर्च गर्दैछौँ, त्यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कि भनेर त्यो क्वेसन पनि आएको छ अहिले। त्यसको आवश्यकता पनि छ दाइ, किनभने अब हरियो बिना त, हरियो परियो बिना त हाम्रो स्वास्थ्य हेल्दी हुँदैन। अनि अर्को कुरा चाहिँ, अर्को च्यालेन्जेस भनेको यहाँ कोल्ड स्टोर। तपाईँको 1-2 महिनामा सब्जी त उम्रिन्छ यहाँ, जुन जुलाईमा सब्जी त टन्नै उम्रिन्छ। त्यतिखेर त सब्जी फेरि गाई बस्तुले पनि खाँदैन दाइ। साग यति भरिभरि छिमेकीले पनि खाँदैन, सबैको बारीमा साग उम्रिया हुन्छ, त्यो खाने मान्छे हुँदैन। फेरि सिजन पनि फेरि त्यतिखेरै हुँदैन फेरि, होइन? त्यतिखेर त्यो साग खेर सबै हामीले उमारेको साग सबै खेर जान्छ। त्यो सागलाई चाहिँ अब अर्को सिजनसम्म, अर्को 5-6 महिना अथवा 1 वर्षसम्मै त्यत्तिकै मेन्टेन गरेर फ्रेस राख्नलाई चाहिँ कोल्ड स्टोरहरूको विकास गर्नुपर्ने। अब यो प्राइभेटले सम्भव छैन दाइ। प्राइभेटले किन सम्भव छैन भने यसमा लगानी ठुलो लाग्छ। यो ठाउँ ढुवानीको अघि नै मैले भनिहालेँ, यो संसारको सबभन्दा महँगो ढुवानी भएको ठाउँ। त्यो कोल्ड स्टोर काठमाडौँमा 20 लाखको कोल्ड स्टोर बन्छ भने यहाँ पुग्दा 1 करोड पुग्छ त्यो, होइन? त्यो भनेपछि अब त्यो प्राइभेटले चाहिँ सम्भव छैन त्यो। त्यहाँबाट रिटर्न प्राइभेटले त इन्भेस्ट गरेपछि रिटर्न खोज्छ। सबै कुरा चाहिँ सम्भव छैन। तर अब स्थानीय सरकारले अथवा कुनै एनजिओले, आइएनजिओले आएर चाहिँ कोलाबोरेसनमा यो गरौँ भनेर आउँछ भने त्यो चाहिँ हामी त्यो गर्न सक्छौँ। त्यसको अप्सन एकदमै खोजिरहेको छौँ, एकदमै गर्नै पर्ने, एकदम अहिलेको सबैभन्दा आवश्यकता यो हो। टुरिज्म त, टुरिस्टलाई त हामीले त टुरिस्ट मात्रै बोलाएर त भएन, उसलाई त खुवाउनु पऱ्यो। अब खुम्बुमा सागै छैन, तिमी साग नखाऊ भन्दा मिलेन, होइन? त्यो त उसले डिमान्ड, उसको त त्यो त साग भनेको त, साग भनेको र मासु भनेको त उसले त एभ्रिडे डिमान्ड गर्छ उसको हेल्दी। अनि त्यो कुरा त्यो नराम्रो मेसेज नजाओस् भनेर अब संसारमा फेरि खुम्बु घुम्न, एभरेस्ट घुम्न गएको, त्यहाँ त साग पनि नपाउँदो रहेछ, मासु पनि नपाउँदो रहेछ भन्यो भने त्यो त बेइज्जत, अर्को बेइज्जत भयो। त्यहाँको मान्छेले सागै उम्रिन नजाने हो कि, अनि मासु नै उ गर्न नजाने हो कि भन्ने मेसेज पनि जान्छ।
एउटा अर्को चाहिँ हामीले जुन अब भोइस अफ शेर्पाको कुरा गर्दै जाँदाखेरि चाहिँ शेर्पा कम्युनिटी र शेर्पा चाहिँ जुन होमस्टे, शेर्पाले चाहिँ जुन अब भनौँ खाने, शेर्पाले लगाउने, शेर्पा सुत्ने, शेर्पाको रहनसहनको बारेमा चाहिँ हामीले संसारभरि चाहिँ कसरी प्रस्तुत गर्न सक्छौँ?
यो शेर्पा होमस्टेको अवधारणा चाहिँ म आफैले जन्माएको थिएँ। यो किन जन्म, यसको यो शेर्पा होमस्टेको अवधारणा कसरी आएको भन्दाखेरि यहाँबाट नाम्चे बजार भनेको आधी घन्टाको बाटो हामीलाई, टुरिस्टलाई 1 घन्टाको बाटो। तपाईँ यहाँबाट नाम्चे यतिखेर, अहिले तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ हामी यहाँ छौँ, सुनसान छ नि, यहाँ केहीको आवाज छैन, होइन? यहाँबाट 1 घन्टाको बाटो कटेर नाम्चे जानुहोस्, त्यहाँ टुरिस्टै टुरिस्ट छ, बाटोभरि मान्छे छ, चहलपहल छ, हामी आत्तिन्छौँ क्या दाइ, के भएको यहाँ, के हो यस्तो? हामी त काठमाडौँ माथि बौद्धबाट तल असानमा झरे जस्तो हुन्छ कि नि?
ठमेल झमेल जस्तो।
ठमेल झरे जस्तो, असान झरे जस्तो। त्यहाँ चाहिँ यत्रो चहलपहल छ, मान्छेले यति पैसा कमाएको छ टुरिस्टबाट, अनि त्यहाँबाट 1 घन्टाको टाढो यहाँ चाहिँ केही छैन। यो चाहिँ फेरि यो खुम्बुको सबैभन्दा सुन्दर बस्ती भन्छु कि म चाहिँ, यो खुन्दे र खुम्जुङ चाहिँ राम्रो चिटिक्क मिलेको गाउँ छ, सबै गाउँ पनि राम्रो छ, हिमाल पनि छ, सबै कुरो पर्फेक्ट छ, तर कुहिरे छैन। अनि अब यो गाउँमा चाहिँ कुहिरे ल्याउनलाई के गर्नु पर्ला भनेर सोच्दा धेरै सोचेँ। अनि अब अरूभन्दा यो फेरि यस्तो हो कि दाइ, यो यहाँ कुहिरे नआउनुको कारण चाहिँ सुरु सुरुमा यो टुरिज्मको नेपालमा यहाँ हाम्रो खुम्बुमा टुरिज्मको विकास गर्दाखेरि सुरु सुरुमा जो जो मान्छे आएर आइटिनेरी बनायो नि, त्यतिखेर लोन्ली प्लानेट भन्ने थियो, त्यो लोन्ली प्लानेटमा हाल्थ्यो, आइटिनेरी बनाउँथ्यो, त्यो लोन्ली प्लानेटमा हाल्थ्यो। अहिले त अनलाइन सबै डिजिटल भइसक्यो, होइन? ट्रिप एडभाइजर आउँछन्, अहिले त युट्युबै हेरेर आउँछन्, फेसबुकको त्यो उसको रिभ्यूको आधारमा आउँछन्, तर त्यतिखेर त बुकै पढेर आउँथ्यो कि दाइ। लोन्ली प्लानेट भन्ने भन्थ्यो, त्योभित्र आइटिनेरी पढेपछि कुहिरेले त्यो लोन्ली प्लानेट बुक किनेर संसारभरिको स्टोरमा हुन्थ्यो त्यो, त्यो किनेर अनि त्यसमा अनि बाटो कहाँ कहाँ जानुपर्ने छ त्यो पछ्याउँदै खेर हिँड्ने। अनि सुरु सुरुमा यो आइटिनेरी डिजाइन गर्ने बेला खुम्जुङ खुन्देलाई चाहिँ पारेन कि त्यहाँ। तलबाट सिधै आएर नाम्चे आएर त्यहाँबाट सिधै बेस क्याम्प जाने, त्यो फर्किने, त्यो बाटो मात्रै परेपछि हामी छायामा पऱ्यौँ, ठ्याक्कै पछाडि पऱ्यौँ, नजिकै भयो भने पछाडि पऱ्यौँ। तर अब त सधैँभरि यसरी त भएन। अब त कुहिरेलाई त अब हामी खुम्जुङ खुन्देको मान्छेले पनि अलिकति टुरिस्टबाट त यत्रो 60,000 कुहिरे आउँछ वर्षमा, तर हामीले फाइदा लिन सकेन भने त त्यो त हाम्रो गल्ती हो। त्यो खोला धाउँछ कि तिर्खा धाउँछ भनेको छु कि दाइ, होइन? तिर्खा धाउनु पऱ्यो अब। तिर्खा धाउने सिलसिलामा चाहिँ कसरी चाहिँ त्यो खोलालाई माथि ल्याउने भन्ने कुरामा चाहिँ अलिकति अरू ठाउँभन्दा अलिकति भिन्न अनुभव दिउँ, होइन? शेर्पा ठाउँमा अब यहाँ त हिमाल मात्रै होइन, शेर्पा हो। हिमाल र शेर्पा भनेको त पर्यायवाची जस्तो हो। एभरेस्ट र शेर्पा भनेको त एकदम सिनोनिम जस्तै हो। त्यो भएर शेर्पाको चाहिँ एभ्रिडे लाइफ खानेकुराको शेर्पासँगै घरमा आएर शेर्पा परिवारसँगै बिताएर चाहिँ उसले शेर्पासँग रिलेसन पनि बनायोस्, अनि शेर्पाको एभ्रिडे लाइफ पनि अनुभव गरोस्। जुन चाहिँ खुम्बुमा कहीँ पनि गर्दैन, फेरि कहीँ पनि भेटिनुहुन्न दाइ। तपाईँ होटलहरूमा चाहिँ त्यो वेस्टर्न डेकोरेसन राम्रो ठुलो होटलहरू भेट्नुहुन्छ, खाना मेनुमा हेऱ्यो भने सबै वेस्टर्न खाना भेट्नुहुन्छ। तर त्यो कुरा चाहिँ त्योभन्दा अलिकति भिन्न फिल दिउँ भनेर चाहिँ हामीले होमस्टेको अवधारणा ल्याएको दाइ। अहिले चाहिँ हामी खुन्दे कम्युनिटी होमस्टे भनेर हाम्रो दर्ता भइसकेको छ। खुन्दे कम्युनिटी होमस्टेमा चाहिँ अहिले 19वटा घरधुरीहरू चाहिँ आबद्ध छन्। अहिले 19वटा घरधुरीमा हाम्रो 200 जना, 200 देखि 250 जना जति पाहुनाहरू अटाउन सक्ने क्यापेसिटी छन् अहिले। अनि त्यसरी चाहिँ यो होमस्टेको अवधारणा जन्मेको हो। अब यसलाई चाहिँ अब हाम्रो अहिले तपाईँ नेपाल इन्टरनेट फाउन्डेसन र आइसकको सहयोगमा के अरे यो एयरबिएनबी, जुन मलाई थाहा थिएन, अहिलेसम्म थाहा पनि थिएन, तपाईँले नभने पनि मलाई थाहा पनि थिएन, जुन चाहिँ संसारको सबभन्दा ठुलो प्राइभेट renting site भनेर मैले भर्खर सुन्दैछु, मलाई थाहा पनि थिएन। त्यसमा पनि अब हाम्रो प्रोपर्टी त्यसमा पनि एड गर्ने भन्ने कुरा जुन हाम्रो बिचमा भएको छ, त्यो एकदमै एकदमै ठुलो अपर्च्युनिटी हो है। अनि त्यो सँगसँगै अब इन्टरनेट, अब यहाँ नेपाल अहिले आइसक र नेपाल इन्टरनेट फाउन्डेसनले अब सबै घर घरमा इन्टरनेट पुऱ्याइदिनु भएको छ। तपाईँहरूले इन्टरनेटको थ्रुबाट हामीले एभ्रिडे अब फेसबुकमा जसले जे जे जानेछ होइन, शेर्पा खाना प्रमोट हालेर हुन्छ कि, शेर्पा डान्सहरू हालेर हुन्छ कि होइन, अनि शेर्पाको त्यो घरभित्रकोहरू हालेर हुन्छ कि, जसरी हुन्छ त्यो सोसियल मिडिया थ्रु हामीले त्यो प्रमोट गर्न सक्छौँ। त्यो हामी गरि पनि रहेछौँ दाइ। तर अफिसियली हामीले अहिले ओपनिङ गरेका छैनौँ कम्युनिटी होमस्टेलाई। सेप्टेम्बर 1 तारिकदेखि चाहिँ हामी यसलाई अफिसियली नै इन्भाइट गरेर सेप्टेम्बर 1 तारिक चाहिँ ल चाहिँ अब चाहिँ पाहुना आउनुहोस् है भनेर चाहिँ हामीले खोल्ने तयारीमा छौँ दाइ।
अब प्रचार प्रसार गर्नु पर्यो।
प्रचार प्रसार एकदमै गर्नु
पर्यो। यसलाई चाहिँ संसारभरि पुऱ्याउन सक्ने वातावरण बनाउनु पर्यो।
एकदमै, एकदमै।
अब यो कम्प्युटर, के भन्छ, यो इन्टरनेटले त सोसियल मिडियाबाट होइन, अहिले त अब पहिला जस्तो एउटा मात्रै रिभ्यू हेर्दैन क्या, अहिले त अब रिभ्यू हेर्ने चलन छ होइन। अनि त्यसमा चाहिँ अब राम्रो फिडब्याक आएको, राम्रो रिभ्यू आएको, भनौँ कुनै खुन्दे खुम्जुङमा यसरी चाहिँ हामी शेर्पा होमस्टेको चाहिँ प्र्याक्टिकली ट्रेडिसनल जुन भनौँ शेर्पाहरू चाहिँ बस्ने तरिकाहरू, बस्ने खानेकुराहरू होइन, त्यस्तो चाहिँ हामीले अब भनौँ पेस गर्न सकेको खण्डमा त डेफिनेटली जहाँसम्म लाग्छ मलाई टुरिस्टहरू चाहिँ यस्तो खालको चाहिँ एक्सपिरियन्स होइन, फरक एक्सपिरियन्स भनौँ न, एउटा डिफरेन्ट एक्सपिरियन्स चाहिँ लिन खोज्छ होला सायद, किनभने यो चिज चाहिँ के भन्छ अथेन्टिक हुन्छ नि त।
हजुर, एकदमै।
बनावटी भन्दा पनि अथेन्टिक हुन्छ, जुन चिज चाहिँ एउटा स्टोरी टेलिङमा पनि फरक किसिमको स्टोरी बन्न जान्छ। र यो सँगसँगै भन्दै जाँदाखेरि मैले एउटा के पनि देख्छु भने शेर्पाको कल्चर, शेर्पाको ट्रेडिसनल होइन, आउटफिटदेखि लिएर अनि यो अब क्लोदिङ अनि यो घरको बनावटदेखि लिएर यो सबै चिज चाहिँ के भन्छ अलिकति फरक छ होइन, अलिक फरक पनि छ। अनि जस्तो भाषा पनि फरक छ होइन, हामीले बुझ्नै गाह्रो छ, नेपालीसँग चाहिँ त्यति मिल्दैन होइन। र यो अलिकति लोप भएर गएको हो कि?
लोप त अभियसली सबै कुरा लोप भएर गएको छ नि दाइ, सबै कुरा। अब यसलाई फेरि अनौठो पनि मान्नु भएन। अहिलेको होइन, ग्लोबलाइजेसनको युगमा सबै कुरा चाहिँ वेस्टर्नतिर गएको छ नि दाइ। बच्चाहरू पनि अब नेपाली शेर्पा गीत र नेपाली गीतभन्दा पनि अझ इङ्ग्लिस गीत चाहिँ मा बढी त्यो लोभिएको होइन, इङ्ग्लिस गीत बढी गुनगुनाउन चाहने बच्चाहरू पनि अहिलेको यङमा त अझ काठमाडौँ पढ्ने बच्चाहरूमा त सबै इङ्ग्लिस गीत गायो भने कति नै ठुलो जसो गरेर इङ्ग्लिस गीतै गाउँछन्। गाएको देखेको छु मैले। पहिरनमा पनि पहिला पहिला त अब हामीले पहिला पहिला भनेको शेर्पाको पहिरन भनेको ती याकको वुलबाट बुनेको, अनि बेराको उनबाट बुनेको, जुत्ता पनि त्यही हुन्थ्यो, टोपीदेखि लिएर ज्याकेटदेखि सबै त्यही हुन्थ्यो। पहिला पहिला त अप्सनै थिएन हामीसँग। जे रिसोर्सेस हाम्रो वरिपरि छन् त्यसलाई नै सदुपयोग गरेर बनाएको हुन्थ्यो पहिला त। तर अब अहिले त चाइनिज मार्केटले डोमिनेट नै गरेका छन्, संसारभरि डोमिनेट गरेका छन्, नेपालमा पनि अभियसली गरेकै छन्। यो फाइबरको ब्ल्याङ्केट, फाइबरको ज्याकेट, डाउन ज्याकेट भनेर पहिरन त सबै। अब फेरि यो त फेरि टुरिस्ट ठाउँ पनि, संसारभरिकै मान्छे आउने ठाउँ पनि। अनि शेर्पाले पनि फेरि अब विदेशीहरूले गर्दा अलिकति पैसा कमाउन थालेपछि ब्रान्डेड विदेशीको जस्तो अलिकति नयाँ डिजाइनको राम्रो देखिने ब्रान्डेड लुगाहरूप्रति अलिकति आकर्षित त्यो बढ्नु स्वाभाविक पनि हो दाइ, जहाँ पनि जो पनि होइन, अलिकति नयाँ देखेको टेक्नोलोजी भयो भने त्यही हो, तपाईँलाई फोनै भयो भने अलिकति लेटेस्ट फोन बोक्न मन लाग्नु स्वाभाविक पनि हो त्यो। अनि त्यो सबै कुरा त्यसै भएको छ नि दाइ। अब कल्चरमा पनि, कल्चर त एकदमै तपाईँ पहिला पहिला त घरमा अनि अब मैले अहिले म त अहिले त शेर्पा साथी भेट्ने बित्तिकै शेर्पा भाषामै हुन्छ क्या, हाम्रो गफ त शेर्पा भाषामै हुन्छ। हाम्रो सबैभन्दा मदर टङ शेर्पा भाषा हो, त्यो भएर जुनसुकै मान्छे भेट्ने शेर्पा भाषामै कुरा गर्न हामीलाई सजिलो पनि हुन्छ। त्यो मन पनि
राम्रो नि त्यो, होइन? तर अहिलेको जेनेरेसनले बोल्छ कि बोल्दैन?
अब अहिलेको जेनेरेसन चाहिँ यस्तो, अहिलेको जेनेरेसन त त्यो त म स्कुलमा, मेरो टाइममा स्कुलमा हामीले नेपाली त्यो सरले पढाएको सुन्ने मात्रै हो, बोल्दैन थियो कि दाइ, कहिले पनि बोल्दैन थियो। तर अहिले त नेपाली नेपालीमा बोल्ने, इङ्ग्लिस अब क्लास चाहिँ पुरै इङ्ग्लिसमा हुने, पुरै नेपालीमा हुने। अहिले त बुकै पुरै नेपालीमा छ। अनि टिचरहरू पनि सबै नेपाली। अनि वरिपरि फेरि यो यस्तो पनि रहेछ त, यो भाषा हराउनुको कारण चाहिँ अहिले चाहिँ अब यो शेर्पा समाजमा अस्थायी बासिन्दाहरू भनौँ न, बाहिरबाट आएर बसेका बासिन्दाहरू, त्यो हाम्रो शेर्पाको पपुलेसन जतिको छ कि पपुलेसनमा तिनीहरू पनि छन् कि दाइ, बाहिरबाट आएको मान्छेहरू। अनि उहाँहरू त सबै अब शेर्पा भाषा त बोल्नुहुन्न, सबै नेपाली नै बोल्नुहुन्छ। त्यसले गर्दा पनि अहिले त अहिलेको बच्चा त, अहिलेको बच्चा होइन, अहिलेको आमाहरू पनि नेपालीमै कुरा गर्न थालिसकेका छन्। पहिला शेर्पै शेर्पामा हामी बच्चै पनि शेर्पामा कुरा गर्दैन। अहिले त आमाहरू, हजुरआमाहरू पनि बाध्य भएर त्यो नेपालीमा बोल्न, नेपाल नजानी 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 के मेरो हाम्रो अब हामीले अहिले जस्तै हामीले नेपाली बोल्दा मलाई कस्तो त्यो कम्फर्टेबलै हुँदैन दाइ, किनभने त्यो बानी नै छैन होइन, त्यो जबरजस्ती बोले मात्रै हो, बानी छैन त्यो हामीलाई। त्यो भएर अनि त्यो सबै कुरा टाइम अनुसार त्यो चेन्ज भइरहेछ।
जस्तो मैले अघि पनि भनेँ नि, यहाँको जुन घरको बनावटदेखि लिएर होइन, घरमा चाहिँ त्यो डेकोरेट गरेको सामानहरूदेखि
त्यो घरको बनावट पनि त्यस्तै हो दाइ। पहिला पहिला त अब शेर्पाको घर चाहिँ अलिकति साउथ फेस हुनु चाहिँ को कारण चाहिँ अब त्यो घाम उताबाट लाग्ने भएर साउथ फेस हो त्यो सबै कुरा। खासमा त्यो घामभित्र छिरोस् भन्ने ऊ मात्रै हो। तर छानाको कुराहरूमा अब उतिखेर त्यतिखेर रिसोर्सेस वरिपरि जे पाउँथ्यो त्यसकै छाना हुन्थ्यो। जस्तै काठको, त्यो काठको स्ल्याब बनाएर त्यो हुन्थ्यो, अनि ढुङ्गाको छानाहरू हुन्थ्यो पहिला पहिला होइन। तर अब अहिले त टिनका जस्ताहरू।
सजिलो भयो।
सजिलो, सजिलो, सस्तो, राम्रो पनि देखिने, टिकाउ पनि फेरि होइन, त्यो फलाम अलिक टिकाउ पनि हुन्छ।
सस्तो।
त्यो भएपछि अब सबै कुरा चेन्जेस, अब घरको बनावटदेखि लिएर तपाईँको इन्टेरियर एक्सटेरियरदेखि लिएर तपाईँको लुगा कपडादेखि लिएर भाषा खानेकुरादेखि लिएर सबै कुरा समयअनुसार चेन्ज हुँदैछन्।
तर यसलाई प्रिजर्भ गर्नु पऱ्यो, यसलाई फेरि ब्याक टु चाहिँ जस्तो हामीले जस्तो काठमाडौँमा पनि होइन, हामी के गर्छौँ भने अब म नेवार जाति भएको कारणले गर्दाखेरि नेवारी चाहिँ हाम्रो आफ्नै ल्याङ्ग्वेज छ। म मेरो बाआमासँग म नेवारी नै बोल्छु, तर मेरो बच्चासँग त्यति नेवार बोल्दैन, उनीहरू अलिअलि बुझ्छ मात्रै होइन। अनि हाम्रो आफ्नै कल्चर छ होइन, हामी एकदम रिच छौँ कल्चर वाइज चाहिँ। तर अब बिस्तारै चाहिँ फेरि त्यसलाई रिभाइभ गर्नु पऱ्यो भन्ने खालको सोचहरू चाहिँ आइरहेछ होइन। अनि अब प्रोभाब्ली अब यहाँ शेर्पा कम्युनिटीले पनि त्यस्तै खालको एउटा इनिसिएटिभ चाहिँ जुन अहिले शेर्पा होमस्टेको कन्सेप्ट भने जस्तै गरेर अब त्यो जुन लोप हुन लागेको चिजहरूलाई चाहिँ प्रिजर्भ गरेर त्यसलाई रिभाइभ गर्न सक्ने चाहिँ केही कन्सेप्टहरू चाहिँ हामीले बनाउन सक्छ कि?
एकदमै होइन, प्रिजर्भ गर्नुपर्छ दाइ, तर यो एकदम च्यालेन्जिङ कुरा पनि छ। किन भन्दाखेरि उहिले उहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि शेर्पाले शेर्पा बाहेक बाहिरको कम्युनिटीसँग गएर बिहे गर्दैन थियो। शेर्पाले राई, छेत्री, बाहुन अथवा अरू कुनै पनि जातकोसँग गएर बिहे गर्दैन थियो। तर अहिले त ओपन छ। अहिले त मन त हो, माया प्रेम त जोसँग पनि बस्न सक्छ, जोसँग माया प्रेम बस्यो उहीसँग बिहे गर्ने हो होइन। त्यो चाहिँ अहिले त ट्रेन्ड त अहिलेको यङ ट्रेन्डमा गयो भने तपाईँले शेर्पाले शेर्पासँग बिहे गरेको त एकदम एकदम मिनिमम भेट्नुहुन्छ कि दाइ। अर्कै कास्टसँग त्यो इन्टरकास्ट बिहे एकदम धेरै छ।
छेपालले चाहिँ के बिहे गरेको?
मैले चाहिँ शेर्पै बिहे गरेँ दाइ। तर अहिलेको जेनेरेसनहरूमा चाहिँ एकदम कम छ। त्यो कम त्यो इन्टरकास्ट हुने बित्तिकै यो कुराहरूलाई जोगाउन एकदम गाह्रो हुन्छ कि दाइ।
एकदम सही हो।
होइन, त्यो मिक्स कल्चर भइदिन्छ त्यहाँ।
मेरो बाबाआमाले पनि त्यही भन्थ्यो मलाई, त जो धनी गरिब हामीलाई मतलब भएन, आफ्नै कल्चरको चाहिँ बिहा गर्नुपर्छ भन्ने कुरा चाहिँ राखेको कारणले गर्दाखेरि मलाई ठ्याक्कै कहाँ कोरिलेटेड भयो भने त्यो किन चाहिँ भनेको रहेछ भन्ने कुरामा चाहिँ यही के भन्छ हाम्रो संस्कृति लोप हुँदै जाने होइन, अनि मिसकम्युनिकेसन, मिस कल्चरसँग चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुन गाह्रो होइन, किनभने एउटा अलग्गै कल्चरबाट हुर्केर आएको र अर्कै अर्कै कल्चरबाट चाहिँ हुर्केर आउँदाखेरि एउटा मिश्रण हुँदाखेरि त्यहाँ कन्फ्लिक्ट क्रिएट हुँदो रहेछ। त्यो कन्फ्लिक्ट चाहिँ लाइफलाई नै के भन्छ एउटा अलिकति अप्ठ्यारो पार्न सकिने हुन्छ कि जस्तो मलाई फिल भइरहेछ अहिले चाहिँ। बल्ल बल्ल मलाई कि मैले पनि के भन्छ आफ्नै कास्टको बिहा गरेँ होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो धेरै कन्फ्लिक्ट खालको इन्भाइरोमेन्ट होइन कि जुन मेरो आफ्नै साथीहरूले चाहिँ नेपालभित्र नै पनि अरू कास्ट नै बिहा गर्यो र बाहिर विदेशमा गएर बिहा गर्दाखेरिको जुन कन्फ्लिक्टनेसहरू देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आफूले राम्रै गर्यो, किनभने अब आफ्नै कम्युनिटी अनुसारको चाहिँ हामीले चाहिँ भनौँ त्यो इन्भाइरोमेन्ट बनायौँ भन्ने खालको सोचले गर्दाखेरि मलाई के लाग्छ भने यो चाहिँ हाम्रो पुर्खौलीहरूले यतिकै भने होइन रहेछ क्या।
होइन दाइ, तर एकदम गाह्रो छ। किन भन्दा दाइ अब सबैले आफ्नो पहिला आफ्नो लागि बेस्ट होस्, त्यसपछि आफ्नो छोराछोरीको लागि बेस्ट होस्। सबै पहिला आफू बेस्ट बनाउने, त्यसपछि पो अनि अरू बाँकी कुरा सोच्नु, कल्चर सल्चर भन्दा बाँकी सेकेन्डरी कुरा सोच्ने हो नि त दाइ। पहिला त आफ्नै लागि बेस्ट सोच्ने हो। आफू र आफ्नो लागि बेस्ट सोच्नु भनेको आफ्नो छोराछोरीको लागि पनि बेस्ट सोच्नु भनेको चाहिँ छोराछोरीलाई राम्रो स्कुलमा पठाउँ। राम्रो स्कुल भनेको कहाँ हुन्छ? सहरमा हुन्छ, काठमाडौँमा हुन्छ। अब छोराछोरीलाई काठमाडौँमा सहरमा बोर्डिङ स्कुलमा हालेपछि उसले शेर्पा भाषा बोल्दैन, शेर्पा गीत सिक्ने कुरा त आएन त्यहाँ त। त्यहाँ त स्कुलमा जे सिकाइन्छ इङ्ग्लिस, त्यहाँ इङ्ग्लिस बोल्छ, बरु इङ्ग्लिस गीत सिकाइन्छ होला त्यहाँ, होइन? अरू अरू कल्चर सिकाइन सक्छ, त्यहाँ शेर्पा कल्चर सिकाउने स्कुल त अब अहिलेसम्म मैले सुनेको पनि छैन। त्यो चाहिँ स्पेसली शेर्पा कल्चरको कुरामा त अबको मलाई लाग्छ अबको 10 वर्षमा त यो शेर्पा गीत भन्नेहरू, शेर्पा उ गर्नेहरू त, शेर्पा भाषा भन्नेहरू त यङ जेनेरेसनले त चान्सै छैन त बोल्ने। मेरो छोरा अहिले 14 वर्ष, 15 वर्ष हुन लागिसक्यो, होइन? उसलाई दुई चार शब्द बाहेक आउँदै आउँदैन। आउने कुरा पनि भएन कि। अब उसले उसको दिनभरि, अब दिनमा 24 घन्टा त 24 घन्टामा 8 घन्टा सुत्नै पऱ्यो, 12 घन्टा जति स्कुलमै बित्छ। स्कुल भनेको त अब त्यो स्कुलभित्र स्कुलको त अनुशासन हुन्छ, आफ्नो परिधिभित्र उसको अनुशासन हुन्छ, त्यसमा बस्नु पऱ्यो। भनेपछि उसले कहिले कुन टाइममा सिक्ने दाइ कल्चर र त्यो भाषा कहिले कहिले कुन टाइममा सिक्ने, कि टाइमै छैन, होइन? त्यो भएर अबको समयमा त गाह्रो छ दाइ।
होइन, मैले त स्कुलमा पहिला चाहिँ अब यो शेर्पाको डान्स गर्ने, होइन, त्यो चाहिँ सिकेको हो मैले, होइन, मलाई अलिअलि याद छ। तर मलाई त्यो अहिले पो झल्झल्ती आउँदाखेरि शेर्पा चाहिँ यस्तो ठाउँमा बस्दो रहेछ। त्यो बेलामा त हामी त कुवाको भ्यागुता जस्तो चाहिँ घर भनौँ हेटौँडाबाट चाहिँ बाहिर जान सक्ने इन्भाइरोमेन्ट थिएन, होइन? त्यसले गर्दाखेरि त्यो चिज चाहिँ मलाई थाहा छैन। शेर्पा, शेर्पा, शेर्पा भनेर चाहिँ मैले धेरै सुनेको र धेरै चाहिँ के भन्छ त्यो भनौँ त्यो शेर्पाको डान्सदेखि लिएर शेर्पाको ड्रेसदेखि लिएर, होइन, त्यो लाएर पनि आफूले चाहिँ प्रस्तुति दिएको पनि मलाई याद छ कि। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ अहिले आएर पो अलिकति के भन्छ, के फिल भयो भने, ठ्याक्कै शेर्पाकै कम्युनिटीमा आएर चाहिँ आफूले काम गर्नु पायो, होइन, आफूले केही योगदान गर्नु पाएको हिसाबले चाहिँ मलाई त्यो खुसी लागेको छ। तर हेर्दै हेर्दै जाँदाखेरि जुन यो कति चिज लोप हुँदै गयो नि त, लोप हुँदै गयो कम्युनिटीमा, शेर्पा कम्युनिटीको चाहिँ अब कल्चरदेखि लिएर, होइन, त्यसै गरेर चाहिँ अब यो ट्रेडिसनल यो भनौँ अर्नामेन्ट ज्वेलरिजहरू, होइन, लगाउने कपडाहरू, यो सबै चिज लोप हुँदै जाँदाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ not only अब हामीले भनौँ यो कल्चरल डिफ्रेन्सेस मात्रै नभइकन अब चाहिँ क्लाइमेटले पनि केही इफेक्ट पारेको छ, होइन? क्लाइमेटको चेन्जेसले गर्दाखेरि चाहिँ यहाँ ठुलो चाहिँ के भन्छ यो इन्भाइरोमेन्ट पनि रिस्कमा छ भनेर चाहिँ भन्ने गरिरहेको छ भने यो क्लाइमेट चेन्ज नै अहिले अब छेपाललाई चाहिँ के लागिरहेछ, जस्तो आफू यो ठाउँमा हुर्किएर यो ठाउँमा भनौँ चाहिँ 40 वर्ष जतिको चाहिँ कन्ट्रिब्युसन अथवा यहीँ चाहिँ बिताइसकेको कारणले गर्दाखेरि के देख्छ, क्लाइमेट चेन्जले हामीलाई डाइरेक्टली इम्प्याक्ट पारेको छ कि छैन?
होइन, एकदमै छ दाइ। अब यो क्लाइमेट चेन्ज भनेको, यो क्लाइमेट चेन्ज यस्तो गर्नुमा यहाँको बासिन्दाको योगदान 0% हो क्या दाइ, होइन? क्लाइमेट चेन्ज गराउनु त यहाँको बासिन्दाको त केही योगदान छैन। यहाँ न उद्योग धन्दा छैन, यहाँ न हामीले के जलाएको छौँ र न केही गरेका छैनौँ। हामी एकदमै निर्दोष मान्छेले क्लाइमेट चेन्जबाट सबैभन्दा बढी दुःख पाइरहेछौँ भनौँ। टाइममा हिउँ पर्दैन। म आफै पहिला स्कुल पढ्दाखेरि दाइ, म आजभन्दा 20-25 वर्ष अगाडि स्कुलमा हुँदाखेरि विन्टरमा यो हाम्रो हाइटै ढाक्ने गरेर हिउँ पर्थ्यो। स्कुल जानलाई चाहिँ बाउआमाले पहिला बाटो खोलिदिएर त्यो बेल्चा सेल्चा लगेर बाटो खोलेर अनि त्यसपछि बल्ल हामी अनि त्यो बाटो पस्नु स्कुल जानु पर्थ्यो। हिउँ त्यसरी पर्थ्यो। विन्टर भन्ने बित्तिकै अब हिउँ पर्छ है, डिसेम्बर भन्ने बित्तिकै अब हिउँ पर्छ भनेर हामीले त्यो क्यालेन्डरै हुन्थ्यो, त्यो हाम्रो वार्षिक क्यालेन्डरै हुन्थ्यो। अब त हिउँ भनेको त देख्नै छोडिसक्यो हामीले। तपाईँले यो यहाँ यो जति पनि हिमालय देख्नुहुन्छ, त्यहाँ हिउँ अहिले त तपाईँले कालै देख्नुहुन्छ, त्यो हिउँै छैन, होइन?
ढुङ्गै ढुङ्गा मात्रै।
ढुङ्गै ढुङ्गा मात्रै छ। अब यो अबको केही वर्षपछि ढुङ्गै मात्रै हुन्छ दाइ। यो हिमाल भन्ने मान्छे हिमाल हेर्न आउने हो, तर यो ढुङ्गै मात्रै हुन्छ। किनभने अब यो वर्ष हाम्रोमा हिउँ भनेको जिरो, पर्दै परेन विन्टरमा।
ल।
हिउँदमा, होइन? संसारको सबभन्दा अग्लो ठाउँमा हिउँ परेन भने चाहिँ अब योभन्दा नराम्रो, योभन्दा क्लाइमेट चेन्जको चाहिँ प्रमाण के होला र, प्रुफ के होला र, होइन? अब त्यो हिउँ नपर्नु भनेको त त्यहाँ त्यो बर्खा हिउँदमा हिउँ नपर्नु भनेको चाहिँ यो बाली नालीदेखि लिएर सबै कुरा बिग्रिनु हो क्या दाइ। हिउँदमा हिउँ परेपछि त्यो माटो मलिलो भएर बस्छ, त्यो मोइस्चर भएर बस्छ, त्यो मोइस्चर भएपछि त्यो पानी, अब यहाँ त सिँचाइको सुविधा त हुँदैन हिमालमा त, पानी त, होइन? यहाँ त पानी त जमेर खाने पानी त हुँदैन, यो भनेपछि त्यो सिँचाइ गर्ने पानी त यहाँ हुँदैन अभियसली। भनेपछि पहिला पहिला चाहिँ अब त्यो हिउँ बर्खा हिउँदोभरि हिउँ पर्थ्यो, त्यसले माटो भिजेर बस्थ्यो। अनि बर्खामा चाहिँ सिँचाइ नचाहिने, त्यो भिजेको माटोले त्योबाट मजाले आलु सालु सबै फापरदेखि कोदो सबै कोदो त फल्थ्यो फापर, अनि आलुहरू मजाले सागसब्जी मजाले फल्थ्यो। तर अब हिउँ पर्न छोडेपछि त त्यो कुरा सबै त्यो फल्ने कुरै भएन।
अनि यो अब हुँदा हुँदा अब लास्ट इयर त हामीले मच्छरै यहाँ नाम्चेमा त मच्छरै आयो भन्ने कुरा छ, होइन? अब यसपालिको फोरकास्टले त यो नेपाल चाहिँ अहिले इतिहासकै सबभन्दा गर्मी हुने भन्ने कुरा भनेपछि हामीले त मच्छर त याकखुम्चुङ 4000 मिटरमै मच्छर आउन पनि सकिन्छ, त्यो बेर छैन। भनेपछि अब यो सबै कुरा चाहिँ अब हामीले क्लाइमेट चेन्जको असर भोग्नु परेको भनेर ठान्छौँ है। अब यो एकदम दुर्भाग्य दाइ।
अनि के आउँछ त अब जस्तो?
यो दुर्भाग्य किन पनि हो भन्दाखेरि हामी आज 3 तारिक यहाँ फोकस गर्दैछौँ। आजभन्दा 4-5 दिन अगाडि 29 तारिकको दिन, अप्रिल 29 तारिकको दिन चाहिँ युएनडिपीको सबैभन्दा ठुलो मान्छे, उहाँ को हुनुहुन्छ, उहाँको डिजाइनेसन के हुनु थाहा छैन, तर नेपाल आर्मी लगायत जस यो क्लाइमेट चेन्ज सम्बन्धी प्रोजेक्ट गर्ने संसारको सबभन्दा ठुल्ठुलो मान्छेहरू आएर चाहिँ इन्ट्रोडक्सन प्रोग्रामहरू चाहिँ क्लाइमेट चेन्जले के के असर पर्यो, हामीले के के गर्नु पर्यो भनेर गए। वर्षै पछि आउँछन्। अस्ति पनि युएनको महासचिव के को आउनु भएको थियो, उहाँले पनि प्रायः शेर्पाहरूले तपाईँहरूले चाहिँ बिचरा क्लाइमेट चेन्जले गर्दा यति यति दुःख भोग्नु परेको रहेछ, हामी तपाईँहरूको लागि के के गर्छौँ गर्छौँ भनेर गए। आउँछन् जान्छन्, होइन? हेलिकप्टर चढेर आउँछन्, एभरेस्ट हेर्ने बहानामा, ल तपाईँहरूको लागि, तिमीहरूको लागि हामी यो पनि गर्छौँ, त्यो पनि गर्छौँ भनेर जाने नौलो कुरा होइन, यो पहिल्यैदेखि जान्थ्यो, आउँथ्यो, जानुहुन्थ्यो, मन्त्री पनि आउँछन्, होइन? अब तपाईँ हामी सबैलाई थाहा छ कोप कति हो, माथि कालापत्थरको फेदैमा त त्यो मन्त्रीपरिषदको मिटिङै बसेर गएको हो, होइन? त्यो संसारको त्यो विथड्र होस् भनेर। तर अब जे जति गर्दा पनि अब यो क्षेत्रमा चाहिँ यहाँको मान्छेले केही पनि गरेको छैन यो क्लाइमेट चेन्ज हुनुमा। तर क्लाइमेट चेन्जको नाममा नेपालले अथवा विभिन्न अर्गनाइजेसनहरूले करोडौँ करोड पैसा लुटेका छन्। यो क्षेत्रमा चाहिँ एक सुका पैसा अहिलेसम्म आएको याद पनि छैन। यहाँको मान्छेले चाहिँ ल तिमीहरूले चाहिँ क्लाइमेट चेन्जले गर्दा अब उद्योग धन्दा भनेको सबै नेपालमा त एकदमै कम छ। यसको त मेन कारण त युरोपियन हुनसक्छ अथवा सबभन्दा नजिक भनेको चाइना र इन्डिया हुनसक्छ। उनीहरूले त हामीलाई पैसा दिनुपर्ने हो। उनीहरूले गर्दा यो हाम्रो हिमालय यस्तो भएछ भने त त्यसको कर्म क्षतिपूर्तिको रूपमा त पैसा दिनुपर्ने हो। पैसा पनि आउँछ पनि भन्ने सुनेको छु त मैले। क्षतिपूर्तिको रूपमा पैसा पनि दिन्छ अरे उहाँले। उनीहरूले त्यो कार्बन निकाल्यो, जति कार्बन निकाल्यो नि, अब हामीले त्यति कार्बन निकाल्यो बापत भनेर हामीलाई पैसा पनि दिन्छ अरे। तर चाहिँ अब त्यो पैसाहरू यहाँ अहिलेसम्म आएको हामीलाई याद पनि छैन। त्यो जुन दुर्भाग्य हो, अब के गर्ने अब?
जस्तो अब काठमाडौँमा चाहिँ टायर बाल्यो भने यहाँ चाहिँ कालो हुन्छ।
एकदमै हिउँ कालो हुन्छ दाइ। हिमाल तपाईँले अहिले रिसेन्टली कुरा गर्नु दाइ, यो फायर त यहाँ त यता त आँखा लागि केही पनि भएको छैन।
भएको छैन।
यो त सबै तराईतिर भएको कुरा यो होइन। फायर अहिले एकदमै नेपालमा यो फायरको प्रकोप त अहिले तराई र पश्चिममा भएको छन्। तर सबै धुवाँ यहाँ र हिमालमा टाँसेर हिमालय कालो भएको छ अहिले है, हिउँै कालो भएको छ। अब यो चर्को घाम लाग्ने बित्तिकै त्यो कालो हिउँ एकदमै चाँडो बिलिन्छ दाइ। त्यो कालो त्यो धुवाँ त्यो हिउँमा टाल्ने बित्तिकै, किनभने कालो त सोस्छ।
सोस्छ।
त्यो घाम त सोस्ने भयो। अनि त्यो मेल्टिङ रेसियो त तपाईँको डबल ट्रिपल भएर त्यो एकदम चाँडो बिलेर जान्छ त्यो हिउँ।
त्यो अर्को कुरा चाहिँ जस्तो यहाँ अहिले अब यो एभरेस्ट रिजनमा कालापत्थरभन्दा माथि चाहिँ यो भन्न बेस क्याम्प, पहिलो बेस क्याम्प र सेकेन्ड बेस क्याम्प बिचमा चाहिँ जुन एउटा के डेड जोन कि के भन्छ नि त्यसलाई, साउथ कोल।
होइन? साउथ कोल भन्छ।
अनि त्यो चाहिँ एकदमै चाहिँ के भन्छ, भल्नरेबल स्ट्याटसमा छ। कुनै पनि बेला चाहिँ त्यहाँको ग्लेसियर के भन्छ त्यो चाहिँ त्यो चाहिँ ऊ चाहिँ भन बर्स्ट हुन सक्ने भनेको छ।
खुम्बु ग्लेसियर।
त्यो के साँच्चै के हो?
हो, एकदमै हिम नदी भन्छ दाइ यसलाई, ग्लेसियर लेक भन्छ। यो चाहिँ अब हाम्रो चाहिँ संसारको सबभन्दा लामो ग्लेसियर, ठुलो ग्लेसियर सबै यहाँ हाम्रो नेपालमा यो खुम्बु क्षेत्रमै छन्। यो माथि इम्जा ग्लेसियर भन्ने एउटा थियो, सबैभन्दा संसारको सबभन्दा रिस्की ग्लेसियर पनि, त्यहाँ चाहिँ एकदम इम्जा पोखरी भन्छ कि दाइ। त्यो पोखरी चाहिँ वर्षेनी 30 मिटर कि कति मिटरले मेल्ट भएर, ठुलो मेल्ट भएपछि, त्यो ग्लेसियर मेल्ट भएपछि त्यो ठुलो हुँदै जाने, साइजमा ठुलो हुँदै जाने। अब ग्लेसियर भनेको चाहिँ यो बालुवा, आइस, डुङ्गा, डुङ्गा, बालुवा र आइसले बनाएको हुन्छ कि दाइ, त्यो बनाएको हुन्छ त्यो स्ट्रक्चर। आइस जति बिल्दै गएपछि अब डुङ्गा र त्यो बालुवा मात्रै हुने भयो। त्यसले थेक्दैन त्यो। त्यो ताल त थेक्दैन। ताल फुटेपछि अनि त्यो फुट्यो भने त हाम्रो यो टुरिज्म, यो लुक्लादेखि माथिको बस्तीहरू त जुन खोलाको वरिपरि छन् त्यो बस्तीहरू त सबै बग्छ। त्यो भनेको त हाम्रो टुरिज्म, एभरेस्टको टुरिज्म एरिया नै ध्वस्त हुन्छ त्यो भयो भने त। अनि अहिले क्लाइमेट चेन्जको सबैभन्दा, मैले अघि भन्न बिर्सेँ, सबैभन्दा ठुलो इम्प्याक्ट भनेको यही हो। तपाईँको यहाँ लबुचे माथि बेस क्याम्प जाने बाटोमा चाहिँ लबुचेबाट ग्लेसियर भन्ने, लबुचेबाट गोरखसेप भन्ने ठाउँसम्म जानलाई चाहिँ ग्लेसियर क्रस गरेर जानुपर्छ कि। त्यहाँको बाटो त एभ्री सिजन फेरेको फेरेको गर्नुपर्छ। ग्लेसियर मुभ, ग्लेसियर बिल्दै जाने, होइन? सगरमाथा चढ्दा दाइ, मार्चमा तपाईँ खुम्बु आइसफल भन्ने छ दाइ, त्यो ग्लेसियर माथिबाट तरेर त्यो आइसफल तरेर कटेर जानुपर्छ हामी चढेर। मार्चमा हामी भर्खर जाँदा तपाईँले केही पनि त्यो आइस आइस मात्रै देख्नुहुन्छ। केही महिनापछि त्यो तल मुनि त त्यो खोलै बगेको सुन्नुहुन्छ कि, त्यो खोलै बग्छ त्यो। माथि चाहिँ चिसोले गर्दा त्यो बिल्न पाएन र माथि चाहिँ आइसै देख्नुहुन्छ तपाईँले। मुनि त सबै मेल्ट भएर खोलै खोला रहेछ। अहिले त मैले हिजो भर्खर सुन्दैछु साथीहरूले भनेको क्याम्प टूदेखि नै खोला बग्नु थालिसक्यो अरे। त्यो भनेको त्यो आइस र स्नो, हिउँ र आइस सबै बिल्न थालिसक्यो।
ओके।
यो सबै यो क्लाइमेट चेन्जको। अनि यो अब यो ग्लेसियर चाहिँ अनि बिल्दै बिल्दै गएपछि अनि यो सानो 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 लेकहरू भन्छ क्या दाइ, पोखरीहरू भन्छ सानो सानो। यो पोखरी वर्षैपछि यो धेरैवटा पोखरी, अब त्यो अहिले त पहिला पहिला त पोखरी थिएन, अहिले त्यो ग्लेसियरभित्र कति पोखरी भइसक्यो, भइसक्यो, 25-30वटा पोखरी भइसक्यो। बिल्दै गएपछि त्यो पोखरी भरि मर्ज भएर एउटा ठुलो पोखरी बन्छ। अनि त्यो पोखरी चाहिँ त्यो ग्लेसियर थाम्दैन, त्यो फुटेर गयो भने त भ्याली नै जान्छ दाइ। अनि यो भ्याली यहाँ गयो भने यहाँ मात्र न, यहाँदेखि तलको तल यो खोलाको तल यो समुद्र जहाँ जहाँ भेट्छ नि त्यहाँसम्म बसी सबै जान्छ। यसले त किनभने बाढी पहिरोले त यो त डुङ्गाले ठोकाउँदै ठोकाउँदै यता पनि भत्काउँदै यता पनि भत्काउँदै लाने हो नि त। त्यसको इम्प्याक्ट यतिसम्म ठुलो छ दाइ।
जस्तो ठ्याक्कै त्यो अहिले हामीले के भन्छ यो पोहोर साल कि परार साल चाहिँ हामीले यो के भन्छ काठमाडौँबाट हामीले पानी लिएर आउँछ नि मेलम्चीको चाहिँ जस्तै त्यहाँ त भन्न सबै माटो र चाहिँ बालुवा मात्रै आएको त भन्ने थियो।
मेलम्ची, एक्ज्याक्ट माथिबाट आयो भने कारण भिन्न होला, त्यो माथि त्यो यो चाहिँ ग्लेसियर भयो त्यो छुट्टै अर्कै कारणले आएको होला। तर त्यसले पनि सुरुमा त त्यो सानो आएको नि त होइन, तर पछि त तल त त्यो बस्ती नै पुरै लग्यो नि त। त्यो जति तलतिर तलतिर बग्दै गयो त्यो त अब त्यसले फोर्स बढ्दै जाने हो, त्यसले वरिपरिको सोर्दै आउने, ठोकाउँदै भत्काउँदै आउने हो नि त त्यो। अनि त्योसम्मको प्रब्लम आइदियो भने त
त्यो त हामीले अब समस्या हामीले समस्या मात्रै देख्यो कि, तर यसको सल्युसन के हुनसक्छ त?
सबैभन्दा समस्या हाम्रो नेपालको मैले देखेको चाहिँ, अब यो म गलत पनि हुनसक्छु, मैले देखेको सबभन्दा समस्या नै यो हो। यहाँ तपाईँको प्रोजेक्टको नाममा यति धेरै मान्छे संसारभरिको यो साइन्टिस्ट वैज्ञानिक बन्नेहरू, ग्लेसियोलोजिस्ट बन्नेहरू, यति ठुल्ठुलो मान्छेहरू, यो इसिमो युएनडिपी ठुल्ठुलो मान्छेहरू आउँछन्, रिसर्च गर्छन्, तिमीहरूको हिमाल यति यसरी पग्लिँदैछ, वर्षमा यति मिटर गर्दैछ, यति मिटर पग्लिँदैछ चाहिँ भन्छन् सबैले। ल पग्लिनु त हामीले पनि देखिरहेको छौँ, उहाँले भन्नै परेन कि हामीले देखिरहेको छौँ आउँदैन, उहाँ त खर्च गरेर आएर त्यति रिसर्च गरेर यति पग्लिँदैछ भनेर भन्नुहुन्छ। हामीले खर्च नगरेर पनि देखिरहेको छौँ कि पग्लिनु त चेन्ज भएको त हामी देखिरहेको छौँ। अनि यसले रोक्ने चाहिँ के, कसरी रोक्ने, कसरी हो, त्यसलाई चेन्ज कसरी गर्ने हो, त्यो कुराहरू चाहिँ आउँदैन क्या दाइ। त्यो चाहिँ त्यो अब त्यो कुराहरू चाहिँ त्यतातिर सोच्नुपर्ने बेला भइसक्यो, बेला होइन ढिलो टु लेट भइसक्यो। तर अझै पनि अब डिजास्टर केही नभएको हिसाबले चाहिँ अझै पनि अब पनि सोचेन भने टुरिज्म त तपाईँको यो खुम्बु क्षेत्र गयो भने त टुरिज्म त नेपालको टुरिज्म ध्वस्त हुन्छ।
न खुम्बु मात्रै नभइकन अरू अरू एरियामा पनि त त्यस्तै समस्या छ।
सबै ठाउँमा छ, सबै हिमाल जहाँ जहाँ छ ग्लेसियर त्यहाँ सबै ठाउँमा छ।
छ होइन।
यो समाज मैले यहाँ खुम्बुको मात्रै सुनाएको, यस्तो समाजहरू सबै ठाउँमा, त्यो हिमाली जिल्लाहरू जहाँ सबै ठाउँमा छन्।
यो कुरा सुन्दाखेरि त डरलाग्दो नै अवस्था चाहिँ देखियो होइन।
धेरै डरलाग्दो एकदमै
अब के भन्छ हामी त यहीँ अब छेपाल त यही एरियामा हुर्किएको, यही एरियामा चाहिँ देखेको र मैले टाइम एन्ड अगेन छेपालले भन्ने गरे यो रुख त पहिला हामी हुँदा सानो हुँदाखेरि यति सानो थियो, अहिले चाहिँ के भन्छ हामीभन्दा ठुलो भयो रुख।
हो एकदमै। यो जुनिपर भन्छ, यो नेपालीमा चाहिँ के भन्छ थाहा भएन, यो इङ्ग्लिसले विदेशीले यसलाई जुनिपर जुनिपर भन्छन्। जुन यो हाम्रो वरिपरि अलिक देखेको रुखहरू, यिनीहरू यो हाइटमा यसरी अग्लो बढ्ने रुखहरू होइन क्या दाइ। त्यो टेम्परेचरले पनि अब टेम्परेचर अल्टिच्युड अनुसार त्यो प्रकृतिले त्यस्तै खालको रुखहरू बनाएको हुन्छ। त्यो माटो सम्हाल्नलाई पनि यो चाहिँ यसरी फिन्जेर जान्छन् बरु होइन, अग्लो हुने रुखहरू होइन यिनीहरू। तर यो टेम्परेचरले गर्दा अहिले यो अलि यो न्यानो तातो हुँदै गयो नि, त्यसले गर्दा यो हलक्कै यो हाम्रो अहिले हामी यताको एउटा चलन छ कि दाइ, काठमाडौँमा राख्यो भने त बच्चाहरू त ब्रोइलर जस्तो गरेर बडा बढेर जान्छ भने हो, त्यस्तै भएको छ यो रुखहरू पनि पुरै हलक्कै एकैछिनमा कि एक दुई वर्षमा हलक्कै बढेर गएको छ अहिले त यो सबै।
त्यही त। तर मैले यहाँ बाहिर पनि एउटा चाहिँ ब्यानर देखिरहेको छ होइन, एक दिनमा एउटा चाहिँ रुख रोप्ने भन्ने खालको चाहिँ त्यो चाहिँ छ, त्यो चाहिँ के हो भने त्यो चाहिँ?
अब यो त्यो हाम्रो एकजना दाइ यदि खुन्देको त एकजना दाइ हुन्छ, उहाँहरूको प्रोजेक्ट हो होइन। अब त्यो उहाँहरूले अब दिनमा एकजनाले एउटा रुख रोपौँ भनेर एउटा प्रोजेक्ट सुरु गरायो। धेरै रुख पनि रोप्नुभयो उहाँले, धेरै सम्भवतः 10-15 हजार रुखै रोप्नुभयो होला। उहाँहरूको एउटा प्रोजेक्ट हो, त्यो उहाँले गरिरहनु भएको छ।
म आफै पनि के भन्छ एकदम जबदेखि म चाहिँ यो खुम्बु एरियातिर चाहिँ आउन थालेँ होइन, हुन त अब मैले 2007मा नाम्चेमा एटिएम राखेको थियो होइन, त्यो एटिएमले गर्दाखेरि नै प्रोबेबली मेरो सोच चाहिँ यहाँसम्म यो डोराएर लिएर आयो। र अब म मेरो घरमादेखि लिएर मैले चाहिँ अब जहाँ जहाँ म जान्छु त्यहाँ चाहिँ मेरो एउटा ग्रिनरीको खालिको कन्सेप्ट चाहिँ मैले ड्राइभ गरिरहेको हुन्छु कि। अब छेपाल मेरो चाहिँ अफिसको रुममा आएको भए पनि देख्छ होइन, अब घरमा चाहिँ त्यही अनुसारको मैले चाहिँ वातावरण बनाएको छ। तर अब यो हामी यहाँ प्र्याक्टिकल्ली अथवा फिजिकली यहाँ पुग्दाखेरि पो हामीलाई त्यो फिल भयो, तर अझ पनि चाहिँ हाम्रो जनमानसमा संसारभरि नै त्यस्तो खालको चाहिँ सोच चाहिँ डेभलप भएको छैन जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि यो क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ डाइरेक्टली भने यही कम्युनिटीलाई अलिक बढी देख्यो नि त। हुन त अरू अरू पनि छ, नभए होइन, अहिले त तराईतिर एकदमै गरम भएर, होइन, लु चलिरहेछ भन्ने कुरा आयो। आज बिहान मात्रै मैले मासँग, मेरो बामासँग कुरा गर्दाखेरि हेटौँडामा एकदमै गरम छ, यो त कस्तो खालको गरम हो, अनि सुक्खा हावा चाहिँ चल्ने, होइन, अनि आँखा पिरो हुने त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट भयो, के भएको हो यो भनेर चाहिँ भन्दाखेरि चाहिँ मलाई पनि अलिकति यो बारेमा चाहिँ हामीले अलि भोइस उठाउनु पर्ने हो कि, हामी कुरा चाहिँ उठाउनु पर्ने हो कि क्लाइमेट चेन्जमा। अब हामीले यहाँ भनिरहेछौँ चाहिँ भनौँ यो एग्रिकल्चर पनि डिफ्रेन्ट खालको एग्रिकल्चरबाट चाहिँ भनौँ उब्जाउ गर्नु पर्यो। र अब कार्बनको कुरा आयो, होइन, कार्बन न्युट्रल चाहिँ इन्भाइरोमेन्ट बनाउने, होइन। अब त्यस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ अब भोइस उठाउनु पर्ने हो, अथवा हामीले चाहिँ संसारभरि चाहिँ के गर्न सक्छ यो कम्युनिटीबाट, शेर्पा कम्युनिटीले चाहिँ के गर्न सक्छ जस्तो लाग्छ मलाई?
अब शेर्पा कम्युनिटीले गर्ने केही पनि छैन त। हामीले अब रुख रोप्ने कुराहरूमा हाम्रो यो एरियामा अब रुख रोप्ने ठाउँै छैन। हामीले यति लोकल लेभलबाट गर्न सक्ने कुरामा त वृक्षारोपणमा त हामीले यति धेरै नै अझ म अहिले अब जुन संस्थामा आबद्ध छु, बफर जोन, यो त बफर जोनको त यो त क्यालेन्डर, वार्षिक क्यालेन्डरै पर्छ रुख रोप्ने त। हामीले वर्षेनी 5-6 हजारको सङ्ख्यामा रुख त रोपेका छौँ। अहिले हामीसँग त रुख रोप्ने ठाउँ पनि को अभाव छ। हामीले लोकल लेभलबाट गर्न सक्ने यति हो, अरू त धेरै छैन। अब यो त सरकारी लेभलबाट आउनु पऱ्यो दाइ, होइन? जस्तै अस्ति भर्खर दुबईमा के कोप के यो क्लाइमेट सम्बन्धीको ठुलो कन्फरेन्स भयो त्यहाँ। त्यो कन्फरेन्समा गएर नेपालले कतिको प्रस्तुति दिन सक्यो, प्रधानमन्त्री आफै जानुभएको थियो, ठुल्ठुलो एनजिओहरू सबै जानुभएको थियो, होइन? सम्बन्धित मन्त्रालय सबै जानुभएको थियो। उहाँहरूले कति कुरा राख्न सक्यो त्यहाँ? किनभने अहिले हामीले बुझेको क्लाइमेट चेन्ज हामीले गर्दा भएको होइन नि दाइ। यो त छिमेकी राष्ट्रहरूले अथवा अरू अर्को थर्ड कन्ट्रीले गरेर भोगेका हौँ। उनीहरूले गर्दा हामी यति पिरोलिरहेछौँ। हामीले उनीहरूबाट के फाइदा लिन सक्यो त? यो चाहिँ अब यति कुरा हो कि दाइ, हामीले अब क्लाइमेट चेन्ज त भइसक्यो, होइन? यो त अरूले गर्दा, अरू जसले गर्दा पनि यो भइसक्यो। अब हामीले लिने भनेको उनीहरूबाट फाइदा लिने मात्रै हो। उनीहरूले तिमीहरूले गर्दा हामीले यसो यसो दुःख पाइरहेछौँ, ल हामीलाई यति ले, के लिए, पैसा लिए, पैसा दिएर हुन्छ कि सुविधा दिएर हुन्छ कि, अब यो लियो भने त्यो लिने मात्रै हो। त्यो ल्याउने कुरामा चाहिँ अब नेपाल सरकारले कति सक्छ भन्ने कुरा हो दाइ।
जस्तो क्लाइमेट चेन्जले टुरिज्ममा पनि इफेक्ट पारेको छ, इम्प्याक्ट पारेको
होइन, अब त्यो ग्लेसियर मेल्टिङ, यो सबै कुरा त टुरिज्म मात्रै होइन, सबैलाई पर्छ दाइ, होइन? त्यो अघि मैले त्यो ग्लेसियर मेल्टिङ भन्ने कुरा, त्यो लेक फर्म भएर चाहिँ त्यो भत्कियो भने यो हुन्छ भनेको त्यो त एकदम म्यासिभ कुरा भयो। सामान्य कुरामा अहिले जस्तै वेदर फोरकास्टको कुरा पनि दाइ, होइन? हिउँदोमा हिउँ पर्छ भनेपछि हिउँ नपर्नु, अप्रिल मेतिर हिउँ परिदिनु, अनि त्यहाँदेखि अप्रिल मेमा वेदर बिग्र, अब यहाँ आउने एक्सेस भनेको मैले अघि नै सुरुमा पनि भनिहालेँ, यहाँ बाटो छैन, यहाँ आउने बाटो छैन। हामी एउटै यहाँ आउने माध्यम भनेको लुक्लाबाट प्लेनमा आउने, लुक्लासम्म प्लेनमा आउने हो। अनि अप्रिल र मे भनेको अब यो अहिलेको यहाँ ट्रेकिङ सिजन भनेको चाहिँ अप्रिल मे अनि October November, September October November भन्छ कि। यो पहिलादेखि किन भने हो भन्दाखेरि अप्रिल र मे अनि सेप्टेम्बर अक्टोबर नोभेम्बरमा चाहिँ सबैभन्दा राम्रो वेदर हुन्छ है। यतिखेर चाहिँ उड्न पनि प्लेन पनि एकदम स्मुथली उड्छ, सबै कुरा चाहिँ वेदर एकदम क्लियर भएर राम्रो हुन्छ है भनेर यो सुरु गरे हो नि त।
गरेको।
हो। तर अब त त्यो अनएक्सपेक्टेड त्यो महिनाहरूमा त हामीसँग 2 हप्ता 3 हप्तासम्म त्यो बादल आएर प्लेनै नउडेको रेकर्ड पनि छ कि दाइ।
हो।
लुक्लामा तपाईँको माथिबाट यो खुम्बुबाट फर्केको कुहिरोहरू लुक्लाको बगो नबगो सबै होटलले क्यापेसिटी नधानेर भुइँमा सुतेको, त्यहाँ जति पनि स्टोर गरेको खानेकुरा सबै सर्टेज भएर खानेकुरा नै नपाएको अवस्था पनि छ हामीसँग। अनि यो सबै प्रब्लमहरू त क्लाइमेट चेन्ज नै हो नि त, ओभियसली, होइन? हिउँ पर्ने टाइममा हिउँ नपर्नु, घाम लाग्नुपर्ने बेला बादल पानी पर्नु, होइन? पानी पर्ने समयमा पुरै निलो आकाश हुनु, बर्खामा, बर्खा भनेको त जहाँ पनि हामीले त यहाँ त अहिले त मनसुन भनेको त पानी पर्ने भनेर बुझ्छौँ। तर कुनै मनसुनमा यति चर्को घाम लाग्छ दाइ, त्यो सबै भनेको क्लाइमेट चेन्ज हो। यसले त टुरिज्ममा एकदमै अब हामीले प्रिडिक्टै गर्न सक्ने कि दाइ। अब सिजन हो है भनेर अब यहाँको होटलको फेरि के छ भने यो डुबानीको कारणले गर्दा एक सिजनले पुग्ने खानेकुरा चाहिँ अगाडि नै, अघिल्लो सिजन नै हामीले जम्मा पारेर राख्छौँ। खानेकुरा सबै जम्मा पारेर राखेका हुन्छौँ। वेदर 3 हप्ता बिग्रिदियो भने त खानेकुरा त सबै बिग्रिने भयो, कुहिरो नआउने भयो, त्यो त सबै वेस्टेज हुने भयो। अनि यो सबै एकदमै क्लाइमेट चेन्जले सबै कुरालाई उथलपुथल बनाइदिएको छ।
उथलपुथलै बनाएर चाहिँ के भन्छ, यो इन्भाइरोमेन्टमा हामी काम गर्न सक्ने इन्भाइरोमेन्ट पनि छैन र डाइरेक्टली टुरिज्ममा चाहिँ इम्प्याक्ट पारेको छ, इफेक्ट पारेको छ भनौँ त्यसलाई।
एकदमै, एकदमै।
तर अब यो मैले यो भन्दै जाँदाखेरि डिजिटल फर टुरिज्म भनेर हामीले जुन सोचेका छौँ होइन, अब डिजिटल्ली चाहिँ यसले कसरी चाहिँ इम्प्रुभ गराउन सक्छ होला सायद?
डिजिटल्ली अब प्रमोसन मार्केटिङमा त डिजिटल बिना अहिले हुँदै हुँदैन दाइ। तपाईँ अर्को अर्को देशमा टिकट काटेर गएर ल हाम्रो देशमा घुम्न आऊ भनेर ब्रोसर बाँडेर हिँडेर त अब त हुँदैन, त्यो जमाना गइसक्यो होइन दाइ। सबै कुरो डिजिटलै हो, सबै कुरो तपाईँ सोसियल मिडियामा राखेर हुन्छ कि वेबसाइटमा राखेर हुन्छ कि अथवा विभिन्न सोसियल मिडियामा राखेर त्यो मार्केटिङ भन्ने कुरा छुट्टै छँदैछ। अब अर्को कुरा चाहिँ अवेरनेसहरू सेयर, अब हामीले भोगेको समस्या जस्तै अहिले हामी जे बोल्दैछौँ यो सेयर गर्ने कुराहरू, त्यो कुराहरू छुट्टै छँदैछ। हामीले भोगेको समस्याहरू जस्तै यो त संसारको मान्छे थाहा नहुन सक्छ नि त दाइ होइन। हामीले क्लाइमेट चेन्जले गर्दा हामीले यो कुरा भोगिरहेछौँ भन्ने कुरा त संसारको मान्छेलाई थाहा नहुन सक्छ। त्यो इन्फर्मेसन हामीले पास गर्ने त त्यो डिजिटल मार्फतै हो होइन, इन्टरनेट मार्फतै त्यो, अरू त हामीसँग मिडियम छैन। हामीले चाहिँ अब त्यो बुक लेखेर यहाँ त्यहाँ गएर बाँड्ने कुरा पनि आउँदैन। सबै डिजिटल। अहिले त तपाईँको इन्टरनेट र डिजिटल भन्ने कुरा त बिहान उठेदेखि बेलुका सुत्नेसम्म जेमा पनि जुनसुकै विषयमा पनि त्यो बिना त सम्भवै छैन।
ल ठिकै छ। आज हामी अब धेरै कुरा अझ बाँकी जस्तो लाग्छ मलाई कुरा गर्नलाई होइन, र टेक्निकली पनि केही समस्याहरू चाहिँ आएको जस्तो लागेको कारणले गर्दाखेरि मैले अब छेपाललाई चाहिँ अन्तिममा आफ्नो चाहिँ भनौँ अब मैले भन्नै पर्ने र भन्न छुटाउन नहुने कुराहरू चाहिँ के छ भने यो डिजिटल टक अन्तर्गतमा यो भोइस अफ शेर्पा हामीले जुन एभरेस्ट कम्युनिटी नेटवर्क अन्तर्गतमा राखेको छौँ होइन, यो डिजिटल टक अन्तर्गतमा आउँछ र यसमा चाहिँ आफ्नो अन्तिम भनाइ चाहिँ राख्नको लागि मैले रिक्वेस्ट गरेँ।
फर्स्टमा दाइ मलाई अब यहाँ हजुरले म यसरी इन्टरभ्यू दिने मान्छे, इन्टरभ्यू अब इन्टरभ्यू फर्मल इन्टरभ्यू नभए पनि यसरी खुलेर बोल्ने मान्छे होइन, त तपाईँले यो यसरी तपाईँले मलाई खुलेर यसरी बोल्न बाध्य बनाउनु भयो होइन। यो राम्रो पनि होला नराम्रो पनि होला, तर यसको लागि तपाईँलाई धेरै धेरै thank you भने। बोल्नै पर्ने कुरा भन्दाखेरि अब हामी यहाँको मान्छे, यो खुम्बु क्षेत्रको मान्छे, म जहाँ छु यो एरियाको मान्छे, म लगायत सम्पूर्ण मान्छे चाहिँ टुरिज्ममै डिपेन्ड भएकोले चाहिँ टुरिज्म सम्बन्धी चाहिँ अब यो प्रकाश मलाई थाहा छैन, यो प्रकाश कहाँसम्म पुग्छ, यो तपाईँको हाम्रो प्रकाश को कसले सुन्छ को कसले हेर्छ थाहा छैन। यो नेपाल सरकारको हाई लेभलसम्मले मान्छे अथवा मन्त्रालय सम्बन्धित मन्त्रालयसम्म सुनिदिन्छ भने चाहिँ खुम्बु क्षेत्रको बासिन्दाले भोगेको जति समस्या सायद संसारमा कसैले पनि भोगेको छैन होला होइन। डुबानी यति गाह्रो, यहाँ आउन यति गाह्रो, सहर जान यति गाह्रो, यहाँबाट तपाईँ हिँडेर काठमाडौँ पुग्ने भन्ने कुरा असम्भवै हो, यो महिनौ दिन लाग्छ। अनि गाडीमा जाने गाडी बाटो छैन, हेलिकप्टरमा प्लेनमा चढौँ, हेलिकप्टरमा चढौँ लाखौँ तिर्नुपर्छ, त्यो एफोर्ड हामीले त्यो तिर्न एफोर्ड गर्न सक्दैनौँ। प्लेनमा चढौँ सबभन्दा अलिकति सस्तो भनेको प्लेनमा चढौँ, त्यो वेदर बिग्रेर अघि नै मैले भने वेदर बिग्रेर 2-3 हप्तै तलतिर कुर्नुपर्ने हुन्छ। यो सबैको विकल्प भनेको बाटो हो कि दाइ। राम्रो बाटो गाडीमा सरर यहाँ आउने बाटोमा गइदियो भने त्योभन्दा राम्रो के पनि हुन्न होइन। अनि यो जो जसले अब यो सम्बन्धित मान्छेले जो जो सम्बन्धित बाटोसँग सम्बन्धित मान्छेहरूले सुनिदिने हो भने चाहिँ यसको लागि सबै एकदम पहल गरिदिनु हुन एकदमै मैले यही अनुरोध गरेँ। हामीले पनि लागिरहेको छौँ, स्थानीय तहलाई पनि हाम्रो स्थानीय तह पनि एकदम एक्टिभसँग जताततै लागिरहनु भएको छ। बाटोको लागि चाहिँ बजेट, अब बजेटै हो, सबै कुरा बजेटमै जोडिने हो।
हो।
बजेटको लागि भनेर बाटोको लागि जहाँ पनि दौडिरहनु भएको छ। त्यो चाहिँ सबैभन्दा सुरुमा त्यसले नै त्यो टुरिज्म होललाई उथलपुथल बनाउनु त्यही बाटो नै हो कि दाइ। गाडीमा सर यहाँ आउन सक्ने हो भने त यो त हाम्रो टुरिज्म त बाटै भन्न सक्छ नि दाइ।
हो।
होइन अहिले नचलेको कारण त त्यो त बर्खामा पानी परेर त्यो वेदरै हुँदैन, उनी आउनै सक्दैन, अनि वेदर पनि त्यस्तै आउनै सक्दैन। त्यो भएर यो कुराहरू चाहिँ मैले राख्न चाहेँ, यति नै हो।
हुन्छ, thank you very much Chhepal. र हामी लगभग यो चाहिँ भनौँ भोइस अफ शेर्पा 4000 फिटभन्दा माथि बसेर आज हामी डिजिटल टक अन्तर्गत डिजिटल फर टुरिज्ममा बढी फोकस गरेर कुरा गऱ्यौँ। कुरा गर्ने अझ धेरै टपिक र एजेन्डाहरू थियो, तर पनि समय र यो टेक्निकल केही अब्सट्याकलहरू आएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यहीँ रोक्यौँ। र म पुनः यो खुन्दे कम्युनिटी क्लब र छेपाल र यहाँका खुन्दे र खुम्जुङका जति पनि के भन्छ शेर्पा कम्युनिटीहरू छ उहाँहरूलाई चाहिँ यो आफ्नो पहिचान चाहिँ जोगाउनको लागि पनि रिक्वेस्ट गरेँ र क्लाइमेट चेन्जले धेरै इम्प्याक्ट पारेछ भन्ने कुरा ज्वलन्त उदाहरण चाहिँ हाम्रै अहिले अब छेपालले चाहिँ हामीलाई धेरै कुराहरू सेयर गरिसकेका छ। र यो जुन क्लाइमेट चेन्ज र टुरिज्मलाई प्रवर्धन गर्नको लागि चाहिँ डिजिटल फर टुरिज्म, डिजिटल्ली चाहिँ हामी केही कुराहरू अगाडि बढाउन सक्यो, केही इनिसिएटिभ्सहरू अगाडि बढाउन सकेको खण्डमा चाहिँ डेफिनेटली हामीले यो चलाएको यो अभियान, यो डिजिटल टक होइन, डिजिटल फर टुरिज्म, टुरिज्म सेक्टरमा चाहिँ केही कुराहरू चाहिँ उजागर हुन्छ र सम्बन्धित निकायसम्म चाहिँ यो भोइस चाहिँ पुग्छ भन्ने मलाई आशा छ। र म छेपाल र टेक्निकल टिमलाई म धन्यवाद दिँदै आजको यस पोडकास्टबाट बिदा लिँदै र नेक्स्ट पोडकास्टमा हामी फेरि जोड्ने बाचाका साथ यहाँबाट बिदा लिनेछौँ र धन्यवाद। Thank you very much भन्न चाहन्छु।
हस्, thank you.
Thank you.